यहाँको संस्कृतिलाई कसरी जगेर्ना गरेर राखिने रहेछ भनेर। अब म पहिले दरबार भएको ठाउँमा छिर्दैछु है त। ल हजुरहरूले देख्न सक्नुहुनेछ, पहिले त त्यतिखेर यो ठाउँ एकदम सफा गरेर पानीहरू पनि त्यत्तिकै मात्रामा जमाइन्छ। यो सबै ठाउँलाई चाहिँ डबली भन्छ हैन। अनि सफा सुग्घर गरेको हुन्छ, तर अहिले पनि सफा सुग्घर त गर्नुपर्ने हो, गरेको रहेको छ। ल सधैँ चाहिँ आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। अहिले म काभ्रे पनौतीमा छु हैन। काभ्रे पनौतीको डबलीपट्टिको साइडमा डबलीपट्टि छिरिसकेको छु। हामी यो डबलीपट्टि पनौती बस पार्कबाट आएपछि डबली जाने बाटो कता भनेर सोध्न सकिन्छ, त्यही अनुसार चाहिँ अनि हामी यतापट्टि आउन सकिन्छौँ। यो बाटोबाट हाम्रो यो पनौतीमा भएका विभिन्न मन्दिरहरू, मुख्यतया यहाँ ईन्द्रेश्वर महादेवको मन्दिर छ हैन। अनि यो एउटा पनौती चाहिँ यहाँको स्थानीयहरूबाट आफ्नो संस्कृतिलाई चाहिँ एकदम जगेर्ना गरेर राख्नुहुन्छ के उहाँहरूले। अनि आफ्नो संस्कृतिलाई चाहिँ कहिले पनि हराउन दिनुहुन्न। अनि यो ठाउँमा यहाँ जात्रा पनि लाग्छ, पनौती जात्रा। पनौती जात्रा त्यही जेठ असारमा पर्दछ। अनि त्यसपछि 12 वर्षमा एकचोटि मकर मेला लाग्छ। यो एकदमै प्रख्यात ठाउँ हो है त। हजुरहरूलाई यस ठाउँको बारेमा यहाँ के के छ मैले सकेसम्म भिडियोमा जोड्ने कोसिस गर्दछु। अब मेरो आजको भिडियो यस पनौती डबली जाने बाटापट्टिबाट सुरु हुँदैछ। हजुरहरूले देख्न सक्नुहुनेछ अब यहाँ आफ्नो संस्कृतिलाई कतिको जगेर्ना गरेर राख्ने ठाउँ रहेछ भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ कि जुन चाहिँ हाम्रो यहाँ तल बाटोभन्दा मुनि गुप्तेश्वर महादेवको मन्दिर रहेको छ हैन। त्यो मन्दिरलाई बाटा मुनि भए तापनि कति राम्रोसँग संरक्षण गरेर राखिएको छ। यसै कुराबाट पनि हामीलाई एकदम प्रष्ट हुन्छ कि हाम्रो पनौतीमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूबाट यहाँको संस्कृतिलाई कसरी जगेर्ना गरेर राखिने रहेछ भनेर। ल हेर्नुहोस्, गुप्तेश्वर महादेवको मन्दिर, यो भन्दा माथि ठ्याक्क बाटो रहेको छ, हिँड्ने बाटो। अनि त्यो हुँदा हुँदै पनि एकदम यहाँ सिँढीहरू बनाएर एकदम संरक्षणको साथ राखिएको छ। अनि हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ, पनौती एक संस्कृति अनेक। पनौती भनेको एउटा पनौती एक भइहाल्यो होइन, संस्कृति अनेक भन्नाले यहाँ चाहिँ धेरै थरीका संस्कृतिहरूलाई चाहिँ नि एकदम जगेर्ना गरेर राख्ने गरिन्छ। अहिले म यो जुन ठाउँमा हिँडिरहेको छु नि, यो सबै ठाउँलाई चाहिँ डबली भन्छ होइन। अनि यस ठाउँबाटै अनि हामी ईन्द्रेश्वर महादेवको मन्दिरमा पुग्न सकिन्छ। हजुरहरू यता देख्न सक्नुहुनेछ, यो पाटीमा चाहिँ ठ्याक्क रथहरूको पाङ्रा सबै सामानहरू राखिएको छ। यो जेठ असार त्यस्तैमा पर्छ। यो जात्रामा चाहिँ यसबाट रथ बनाइन्छ अनि जात्रा धुमधामले मनाइन्छ। यो चाहिँ मेन डबली, मुख्य डबली चोक यसलाई भनिन्छ है। अनि हाम्रो यो जेठ असार, अब कहिले जेठमा पनि पर्न सक्छ, असारमा पनि पर्न सक्छ। त्यो बेला रथ रथ चाहिँ यही ठाउँबाट सुरु गरिन्छ। जात्रा एकदमै धुमधामले मनाइन्छ। यो ठाउँमा भनेको धेरै टाढा टाढादेखिबाट भक्तजनहरू एकदम बाक्लो रूपमा आउनुहुन्छ। यस पनौतीमा चाहिँ यहाँका स्थानीय बासिन्दाहरूबाट आफ्नो संस्कृतिलाई कतिको जगेर्ना गरिन्छ भनेर यही उदाहरण पनि पाउन सकिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुनेछ, ढोकाहरूमा पनि कति मजाले कुदिएका यो जुन चाहिँ हाम्रो यो पुरानो संस्कृति हुन्छ नि, त्यो संस्कृतिलाई चाहिँ नि एकदम नछोटेको पाइन्छ। यस्तो ठाउँमा चाहिँ मैले हजुरहरूलाई आजको भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। भिडियोमा साथ दिएर बसिदिइरहनुहोला। मैले हजुरहरूलाई सकेसम्म नयाँ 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 ठाउँको भिडियोहरू लिएर आउने एकदम प्रयास गरिरहेको हुन्छु। यस पनौतीमा हजुरहरूलाई भनिहाल्यो, किनभनेदेखि यो ठाउँमा भनेको चाहिँ नि आफ्नो संस्कृतिलाई चाहिँ एकदम जोगाएर राख्ने गरिन्छ क्या। यहाँका पहिलादेखिकै पाटी पौवाहरूलाई पनि यथास्थितिमा राखिएको छ। अब त्यो भत्किएका संरचनाहरूलाई फेरि पुनः निर्माण गरी राखिएको छ। एकदमै राम्रो ठाउँ छ यो। यहाँ 12 वर्षमा एकपटक मकर मेला लाग्छ। उक्त मकर मेलामा धेरै ठाउँबाट मानिसहरू आउनुहुन्छ। त्यतिखेर यस्तो भव्यताका साथ मनाइन्छ कि यो ठाउँ भनेको पुरै पुरै प्याक हुन्छ, हिँड्ने शुद्ध बाटो पाउन गाह्रो हुन्छ। अब म धार्मिक तथा ऐतिहासिक ईन्द्रेश्वर महादेवको मन्दिरभित्र प्रवेश गर्दैछु। अहिले हजुरहरूले देख्न सक्नुहुनेछ धार्मिक तथा ऐतिहासिक महादेवको मन्दिर, ईन्द्रेश्वर मन्दिर। अहिले मेरो पछाडिको माथि सल्लाहको जुन जङ्गल देख्न सक्नुहुन्छ हो, त्यो जङ्गलमाथि गोरखनाथको मन्दिर रहेको छ। त्यहाँ खडे बाबा बस्नुहुन्छ। यस ईन्द्रेश्वर महादेव मन्दिरपछि अब हजुरहरूलाई म त्रिवेणी घाटपट्टि लग्दैछु। ईन्द्रेश्वर महादेवको मन्दिरभन्दा तल यहाँ एउटा विद्यालय पनि रहेको छ। श्री पुण्य माध्यमिक विद्यालय हो यो।
अब त्रिवेणी घाटपट्टि छिरौँ है त।
पिक्चर राखिदिनु।
12 वर्षमा एकचोटि लाग्ने मकर मेलामा यसै ठाउँमा हो स्नान गर्ने। अहिले यहाँ पानी सुकेको रहेछ। त्यतिखेर यो ठाउँ एकदम सफा गरेर पानीहरू पनि त्यत्तिकै मात्रामा जमाइन्छ। यस ठाउँमा झुलुङ्गे पुल पनि रहेको छ। म चाहिँ झुलुङ्गे पुल पार गर्दैछु। अहिले यो ठाउँमा फोहोर रहेछ। त्यो मेला लाग्ने बेलामा एकदम सफा सुग्घर गरेको हुन्छ, तर अहिले पनि सफा सुग्घर त गर्नुपर्ने हो, गरेको रहेनछ। भिडियो बनाउने क्रममा यहाँ एउटा के राजकुमार महासत्व उहाँको चाहिँ दरबार थियो अरे यस ठाउँमा हैन। अनि दरबार थियो, तर त्यो दरबार चाहिँ अहिले छैन, भत्किसकेको छ। अनि तर यहाँको संस्कृति जगेर्ना गर्ने क्रममा पहिलाका भएका चिजहरूलाई चाहिँ यथास्थितिमा राख्ने क्रममा है त्यतिखेरको जुन जगहरू छ नि, त्यो जगहरू चाहिँ अहिले त्यतिकै अवस्थामा जुन खोतलेर यहाँको स्थानीयहरूबाट खोतलेर निकालेर अनि राखिएको छ है त। म अब हजुरहरूलाई उक्त ठाउँमा गएर भिडियो मार्फत देखाउने छु है त। अब म पहिले दरबार भएको ठाउँमा छिर्दैछु है त। ल हजुरहरूले देख्न सक्नुहुनेछ, पहिला यस ठाउँमा दरबार थियो अनि त्यतिखेरको चाहिँ यो जग हो। यी जगहरू पनि पुरिएको अवस्थामा थियो। यहाँकै स्थानीयहरूबाट खनेर अनि फेरि यो निकालेर राखिएको हो। ल पहिलाको दरबार यत्रो क्षेत्रफल ओगटेको रहेछ। ल हजुरहरूले देख्न सक्नुहुनेछ पहिलाको समयको इनार। ल हजुरहरूलाई यस पनौतीको भिडियोमा त्रिवेणी घाट देखाएँ, ईन्द्रेश्वर महादेवको मन्दिर देखाएँ, अनि राजाको पहिलो दरबार भएको यस ठाउँ जुन चाहिँ अहिले जग मात्र रहेको छ त्यो पनि देखाएँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त? फेरि अर्को भिडियोमा भेट्नेछु। यतिन्जेलसम्म हजुरहरूले भिडियोमा साथ दिएर बसिदिनु भएकोमा त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आजलाई बाई बाई।